नमस्कार सर।
नमस्कार सर।
हजुरको नाम के होला?
मेरो नाम बिनोद ऋषिदेव हो।
कहाँबाट आउनुभयो हजुर?
धनपाल थान गाउँपालिका 4 सिमराहा मोरङ नेपालबाट। हजुर।
सन्त रामपालजी महाराजबाट हजुरले कहिले मन्त्र दीक्षा प्राप्त गर्नुभयो?
सन् 2020 5 महिना 17 तारिकको सन्त रामपालजी महाराजजीद्वारा नाम उपदेश प्राप्त गरेँ हजुर।
सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिनुभन्दा पहिले हजुर कसको भक्ति साधना गर्नुहुन्थ्यो?
सन्त रामपालजी महाराजजीबाट नाम उपदेश प्राप्त गर्नुभन्दा पहिले हाम्रो हिन्दू धर्ममा पारम्परिक जुन ब्रह्मा विष्णु महेश इत्यादि दुर्गाजीको जुन पूजाआजा गरिन्थ्यो त्यही गरिन्थे।
बिनोदजी, हजुर आफ्नो परम्परागत ब्रह्मा विष्णु महेशजीको पूजा गर्दा गर्दै सन्त रामपालजी महाराजको शरणमा किन जानुभयो?
त्यसको अलिक छोटै भनौँ, मैले लामै कहानी छ त्यसको। किन आयो भनेदेखि तपाईँको यति धेरै हाम्रो हिन्दू धर्मको ब्रह्मा विष्णु महेशको भक्ति गर्दा गर्दै पनि मलाई यस्तो तीन तापको प्रभाव पर्यो कि भूत प्रेत तपाईँको देवी देवतासम्म सबैले सताउन थाले। मलाई सुत्नै नदिने, राति सुत्दाखेरि उहाँहरू काली देवता पनि यहाँ आएर पुरा तलवार राखेर यहाँ मेरो घाँटीमा यसरी आउँथ्यो। अनि त्यतिखेर मैले त्यो भक्ति त पहिलेबाटै गर्थेँ, तिनीहरूको सबैको ब्रह्मा त्यो शङ्कर भगवान्जीको र हनुमानजीको चालिसा पनि गर्थेँ। त्यति बेला म के गर्थेँ भने जय हनुमान जय हनुमान भन्थेँ, ओम नमः शिवाय ओम नमः शिवाय भनेर भन्थेँ। अनि लास्टमा तिनीहरूले मतलब छोड्दैन छोड्दैन कि, अनि लास्टमा तर्सेर उठ्थेँ कि यसरी तर्सेर नछोडेपछि लास्टमा तर्सेर उठ्थेँ। आमा बुवाहरू आउनुहुन्थ्यो घर, सोध्नुहुन्थ्यो के भयो के भयो के भयो यस्तो यस्तो भयो भनेर। यो सब देखेर तपाईँको नेपाल इन्डिया लगायत यो पुरा बोर्डर छेउछाउमा म जहाँ सुन्थेँ तपाईँको यो कहाँ हुन्छ मेरो समस्याको निवारण, त्यहीँ पुग्थेँ। गाउँघरका समाजका मान्छेहरूले भन्नुहुन्थ्यो फलानु ठाउँमा यस्तो यस्तो धामी छ, त्यहाँ यस्तो झाँक्री छ, त्यहाँ जानु, त्यहाँ मन्दिरमा भाक्ला गर्नु, त्यहाँ ऊ हुन्छ तपाईँको सबै गरेँ। घरमा होम जाप शुद्ध गरेँ तपाईँको। अनि त्यसपछि मलाई बिस्तार बिस्तार त्योहरू निको नभएपछि अनि पछि पछि गएर मलाई यहाँ मुटु बिमारी पनि भयो तपाईँको, मुटु बढिहाल्यो, मुटु समस्या, मुटु दुख्न थाल्यो मेरो। अनि त्यसपछि यहाँ छातीमा गाँठो भयो हजुर। त्यसपछि मेरो यो करङ तपाईँको यो काम नगर्ने भयो। अनि त्यसपछि म एकदम धेरै निराशा भयो क्या। लगभग तपाईँको म 2-2.5 वर्षदेखि र यो मुटु बिमारी लिएर यो छातीमा गाँठो भएर लिएर यो कोशी हस्पिटल तपाईँको यो विराटनगरको प्राइभेट हस्पिटलहरूमा पनि सबै थोक टेस्ट गराएँ, यो एक्सरेहरू गराएँ। तर डक्टरले के भन्नुभयो, तपाईँको कुनै बिमारी छैन। म रोइ रोइ भन्थेँ, डाक्टर साहब मैले हेर्नु मेरो गाँठो छ, यस्तो हल्दाखेरि पनि यहाँ मेरो यस्तो हुन्छ नि, त्यो धेरै एकदम दुख्ने कि त्यो झुक्न पनि नसक्ने त्यस्तो स्थिति। तर पनि डक्टरले भन्नु तपाईँ के छैन भन्दै हुनुहुन्थ्यो उहाँहरू। अनि उहाँले भन्नुभयो ठिक छ तपाईँको त्यसमा त एक्सरेमा केही पनि देखाएन। अनि त्यसो उहाँले के भन्नु, तपाईँको इन्डोस्कोपी गरौँ, तपाईँको त्यहाँ काँडासाँडा केही अड्किन सकेको हुन्छ, त्यो पनि गर्यो, त्यसमा पनि केही आएन। अनि अब त म के गर्नु। अनि त्यसपछि उहाँले भन्नुभयो त्यो अनि अर्को डक्टरले भन्नुभयो यो हड्डीवालाले एक महिना तपाईँ त्यहाँ एउटा ऊ हुन्छ क्या ओथोरापी कि भन्छ, यो शारीरिक हड्डीहरू के भयो भने ठिक हुनसक्छ, त्यसमा पनि आएँ। एक महिना जति कर्सियादेखि म हिँडेर विराटनगर लगभग 15 किलोमिटर दूरी छ, एक महिना त्यहाँ ऊ गरेँ, ओथोरापी भन्छन्, त्यसमा पनि केही लाभ पाइनँ।
बिनोदजी, हजुरले भन्नुभयो कि हजुरलाई भूतप्रेतको समस्याले धेरै सताएको थियो, साथै शारीरिक समस्याहरू पनि धेरै सुनाउनु भयो। के हजुरका यी सबै समस्याहरू सन्त रामपालजी महाराजको शरणमा जानाले ठिक भयो त?
सन्त रामपालजी महाराजजीबाट नाम दोष प्राप्त नगर्नुन्जेलसम्म यति देवदेवताको भक्ति गर्दा गर्दा पनि यति कष्ट थियो, यति बिमारी थियो, त्यो निको हुन सकिरहेको थिएन। दबाईहरूको कुरै छोड्नु, दबाई मेरो त बेडमा पलङमा त खाटमा यति दबाई थियो, दिनको दिनभरि दबाई खाने, कुन झोल दबाई, कुन गोटी, कुन तपाईँको आयुर्वेदिक सबै खान्थेँ दबाई, दिनभरि दबाई खाने। महिनाको तपाईँको 5000 6000 10,000सम्मको दबाई खान्थेँ डेली कन्टिन्यू महिना मेरो। अनि सन्त रामपालजी महाराजजीसँग नाम प्राप्त गरिसकेपछि त्यो जति पनि मेरो बिमारी थियो, तीन तापको जुन समस्या थियो, त्यो सबै निको भयो गुरुजीको परमात्माको दयाले, सन्त रामपालजी महाराजको दयाले। अनि त्यो दिनदेखि जुन हामीले दबाईहरू खाइदिएको त्यो सबै दबाईहरू मैले बटोलेर त्यो प्लास्टिकमा प्याक गरेर मैले त्यहाँ खाल्टो खनेर गाडिदिएँ, त्यहाँ पुरिदिएँ कि अब दबाई खानु पर्दैन, परमात्माले जुन दिनुभएको छ हामीलाई सतभक्ति, त्यही भक्तिले भगवान्को भक्तिले सबै थोक निको हुनेछ। र त्यो दिनदेखि आजसम्म मलाई कुनै खालको बिमारी र कुनै खालको दबाई खानु परेको छैन, एकदम स्वस्थ छु र पहिलेभन्दा धेरै तन्दुरुस्त छु अहिले। किनकि त्यति बेला त म पुरा दुब्लाइसकेको थिएँ, त्यो टेन्सनले गर्दाखेरि, त्यो तिन तापको बिमारीले गर्दाखेरि, त्यो बिमारीहरूले गर्दाखेरि। अहिले परमात्मा सन्त रामपालजी महाराजजीको दयाले मलाई धेरै नै राम्रो छ र धेरै राम्रो छ तपाईँको, धेरै नै भनौँ न धेरै नै जिउमा पनि तपाईँको शारीरिकमा पनि राम्रो भएछ। अनि त्यो सबै बिमारीहरू, सबै कष्टहरू, मेरो सबै समस्याहरूको समाधान भयो र परमात्माको दयाले, सन्त रामपालजी महाराजको दयाले यो सद्भक्तिले गर्दाखेरि मोक्ष पनि प्राप्त हुनेछ।
टिभी हेरेर बसिरहनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हजुर केही भन्न चाहनुहुन्छ कि?
टेलिभिजन हेरिरहेका बसेका दाजुभाइहरूलाई म दिदीबहिनीहरूलाई प्रार्थना यही गर्न चाहन्छु कि सन्त रामपालजी महाराजजीद्वारा जुन सत्सङ्गहरू चलिन्छ टिभीमा, विभिन्न टिभी च्यानलहरूमा, सगरमाथा भयो, टुडे टिभी भयो, साधना टिभीमा दिन्छ तपाईँको, त्योहरू हेर्ने गर्नु। र सन्त रामपालजी महाराजजीको बुकहरू हुन्छ, ज्ञानगङ्गा, जिउने मार्ग, गीता तिम्रो ज्ञानहरू, त्योहरू पढिदिनु होला र त्यो सतभक्ति, सतमार्ग, यथार्थ भक्ति, यथार्थ ज्ञानलाई बुझिदिनु होला र त्यसको लागि प्रार्थना गरिन्छ। जति छिटोभन्दा छिटो सक्दो छिटो यो ज्ञानलाई बुझ्ने कोसिस गर्नुहोला र बुझिदिनु होला र सतभक्ति गरेर यहाँबाट सतधाम भनौँ न, यो त रीतिधाम मतलब मोक्ष प्राप्त गर्नुहोला।
सन्त रामपालजी महाराजजीबाट नाम दीक्षा लिन कति शुल्क लाग्छ त?
सन्त रामपालजी महाराजजीसँग नाम दीक्षा प्राप्त गर्नलाई कुनै किसिमको पैसा लिँदैन, यहाँ निःशुल्क नाम दीक्षा पाइन्छ हजुर। यहाँ त पुरा निःशुल्क, सबै थोक निःशुल्क। तपाईँको नाम दीक्षा, तपाईँको यहाँ खानेपिने व्यवस्था पनि सब निःशुल्क हुन्छ। यहाँ कुनै किसिमको पैसा लाग्दैन तपाईँको। यहाँ आउनुहोस् हजुर, नाम दीक्षा प्राप्त गर्नुहोस्, पुरा निःशुल्क नाम दीक्षा प्राप्त गर्नुहोस् सन्त रामपालजी महाराजजीद्वारा।
यदि सन्त रामपालजी महाराजजीबाट मन्त्र दीक्षा लिन इच्छुक केही भक्तात्माहरू हुनुहुन्छ भने उहाँहरूले सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा कसरी प्राप्त गर्न सक्नुहुन्छ?
सन्त रामपालजी महाराजजीको विभिन्न टिभी च्यानलहरूमा सत्सङ्ग आइरहेको हुन्छ, त्यसको तलपट्टि सम्पर्क नम्बर दिएको हुन्छ। त्यो सम्पर्क नम्बरमा तपाईँले सम्पर्क गरेर तपाईँको नजिकैको नामदान सेन्टरमा जानकारी लिन सक्नुहुन्छ र उहाँसँग नाम दीक्षा प्राप्त गर्न सक्नुहुन्छ।
धन्यवाद।
सत साहेब।